पहिला दह्रो चिज घिउ हालेर भात खाने हैन, ताकि दिनभरि पेटमा त्यो डाइजेस्ट न चाँडै डाइजेस्ट नहोस्, दह्रो रहोस्, ताकि काम गर्न सकियोस्, व्रतको दिन पनि काम गर्न सकियोस्। त्यसको लागि के भनियो? के खाने? दह्रो कहिले खाने? बिहान घाम उदाउने भन्दा, ताकि व्रत पनि रहोस् र काम गर्न पनि सकियोस्। त्यो नियम बनाएका थिए हाम्रा पुर्खाहरूले। बिहान घाम उदाउनुभन्दा पहिला 4 बजे 3 बजे उठेर दह्रो चिज खाऊ, ताकि दिनभरि पेटमा दह्रो रहो, काम गर्न, आफ्नो दैनिक काम गर्न सकियोस्। दह्रो खाने गर्दा गर्दै के खाने भयो? दर खाने भयो है। अब तृतीयाको बिहान 3 बजे 4 बजेको बिचमा दह्रो खाने, अब अहिले एक महिनादेखि के खाने? त्यसको धर्मसँग कोही सम्बन्धै छैन। त्यो के भयो? यो थियो धर्म। धर्म संस्कृतिमा बदलियो, संस्कृतिमा विकृति आयो। म अझै भन्दैछु, विकृति कहाँसम्म आयो? चेलीबेटीहरू अब घरमा स्वतन्त्र हुँदैनन्, माइत आयो, माइत आएपछि त स्वतन्त्र भयो। अब बिहानदेखि पानी पनि खाएका छैनन्, नाच्न गए। काम गर्न पठायो भने त आज व्रत छ, काम गर्न सक्दिनँ भन्ने चेलीले, बेटीले नाच्न सक्ने? आश्चर्य हो कि होइन भन त? अझ जो नाच्न सक्छ त्यसले काम गर्न सक्दैन। अब मिठो खानेमा गयो, दर खानेको हुँदा हुँदै के भयो? अब नेपालीहरूको मिठो खाना भनेको थाहा छ के हो? दुई खुट्टे चार खुट्टे मासु बाहेक नेपालीले मिठो खाना भन्ने जानेकै छैन। मासु बाहेक मिठो भोजन, मिठो खाना भन्ने कुरो अर्को आजसम्म नेपालीले मिठो भोजनको मासु बाहेक दोस्रो विकल्प खोज्न सकेका छैन। हो हो कि होइन? अब मिठो खानामा के भयो त? छोरी आएकी छ, दर खाँदाखेरि के गर्ने हो त? बेलुका कुकुरको भाले काटे, राति दर खाँदाखेरि त्यो मासु र भात खाए घिउ हालेर। अब रातभरि पुरा मासु र भात खाएको छ, दिनभरि भुँडीमा त्यो मासु, पानी खाएको छैन, पचेको छैन, पानी खाएको चाँडै उत्रन्थ्यो, त्यो मासु उत्रन्थ्यो, पानी खानु छैन, व्रत छ, माथि नै बसेको छ त्यो मासुको चौटो, दिनभरि डकार आएको छ, के को बासना आएको छ, के को गन्ध आएको छ। ल अब व्रतको के सम्बन्ध ल भन त योसँग? आमा हो, क्षमा पाऊ है। खान्छन्, त्यसो जसले खान्छ उसलाई भनेको छु, तपाईँ किन डराउनु? तपाईँले खानुहुन्न भने नखानु। दरसँग मासुको कोही सम्बन्धै छैन, झन् खानै नहुने चिज हो। दिन अब दाँतमा टाँसियो, 3 बजे खाछ, राति 3 बजे खाछ, दाँतमा त्यो चौटो टाँसियो छ, दिनभरि जिउरो लप लप होतै पुग्छ। अब यता पानी पनि खाएको छैन, यसलाई के धर्म भन्ने? धर्म भन्ने यसलाई? ल भन, धर्म त क्या संस्कृति पनि होइन। अहिले धर्मको रूप गर्दा गर्दै धर्म संस्कृतिमा गयो, संस्कृति हुँदा हुँदै विकृति गयो, हुँदा हुँदै कमल ओलीले के भयो, अहिले साल वैशाखमा माइत जान पाउँ। गीत गाइदिए कि गाइन भन त? पहिले जान पाउँ। अब यो के हो? यो संस्कृति हो, यो संस्कृति हो। ल मलाई भन्नुहोस् त तपाईँहरूले, धर्मको त सुरु भएको थियो कहाँबाट यो? यसको आधार के थियो? भगवती सतीले भगवान शिवलाई पति प्राप्त गर्नको लागि गरेको व्रत हो नि त यो, साधारण हो। सती देवीले शिवजीलाई पतिको रूपमा पाउनको लागि गरेको व्रत हरितालिका तृतीयाको दिन पानी पनि नखाइकन गरेको व्रत हो। त्यही व्रतको प्रभावले शिव प्रसन्न भएर सतीलाई दर्शन दिएर और आफ्नो पत्नी स्वीकार गर्नुभएको व्रत हो यो। यो धर्मसँग सम्बन्धित हुँदाहुँदै के भयो, यसलाई संस्कृतिमा लग्यो। अब हुँदाहुँदै के भयो विकृति, त तीजको गीत गाउन थाले और एक महिनादेखि दर्खाएका छन्, नाचेका छन् और भनेका छन् वैशाखमा पहिलो जान पाउँ। अब यसलाई तीज भन्न मिल्छ, संस्कृति भन्न मिल्छ? ल भन त, ल भन त, महिलाहरूको स्वतन्त्रको अर्थ यो हो। यो फेरि
अहिलेको मान्छेले काम नपाएर, अहिलेको मान्छेले दर
ल हेर त, यो धर्मचक्षुको काम होइन। धर्मचक्षुको काम यो हो कि देखो।
काम नपाएर।
अच्छा, अर्को कुरा के हो? अर्को कुरा के हो भन्दा व्रतको दिन हामीले व्रत गरेका छौँ भने मलाई बडा आश्चर्य लाग्छ क्या, तीजका गीत सुन्छु कहिलेकाहीँ, बजाउँछन्, नाच्छन्। तीजका गीतमा आजकल त पता नै के के भयो के के भयो। पहिला बचपनमा केटाकेटीमा मेला हुन्थ्यो, त मेलामा गयो त तीजको मेला, महिलाहरू नाचेका छन्, गीत गाएका छन्। तीजको गीत, तीजको गीतमा सासूलाई गाली, नन्दलाई गाली, देवरानीलाई गाली, जेठानीलाई गाली, आमाजुलाई गाली, त्यो बाहेक तीजको गीतमा अर्को शब्दै हुँदैन थियो क्या। तपाईँहरूले सुन्नुभयो होला नि होइन? अब क्या व्रतको दिन कसैले गाली गर्नुहुन्छ? महापाप हो।
देउता राम्रो भन्नुभयो।
शिवजीको व्रत हो, ओम नमः शिवाय मुखबाट एक शब्द निक्लँदैन और नाचेका छन् आमाजुलाई गाली, नन्दलाई गाली, देवरानीलाई गाली, जेठानीलाई गाली, सासूलाई गाली, बिचारी त्यो आमा जस्ती सासूलाई गाली गर्ने। त्यही दिन मिल्यो तिमीलाई गाली गर्ने। अनि गाली नै गर्नु छ भने दाल भात खाएर मासुको चौलो रुचेर खाऊ, गाली गर न। गाली नै गर्नु छ भने व्रत किन गर्छ? व्रत गर्ने हो भने शास्त्र वास्तवमा व्रत गर्ने भने त्यो दिन नुहाऊ, व्रत गर, शुद्ध दर खाँदाखेरि पनि शुद्ध आहार खाऊ, शुद्ध खाऊ, फलफुल खाऊ। कति छन् फलफुलमा पनि दरा वस्तुहरू छन् नि त, बिहानै खाऊ, दिनभरि प्रोटिन हुन्छ, त्यो छैन। अरू दिनभरि गाली गरेको गरिन्छ, गाली गरेको गरिन्छ। बस 1 घन्टा 2 घन्टा शान्तिसित गई मन्दिर छ भने मन्दिर जाऊ, नभए आफ्नै घर बस, व्रत गरेका छौ, माला गर, ओम नमः शिवायको जप गर। शिवजीको व्रत हो। व्रतको दिन कसैले गाली गर्नु महापाप हो। त्यो त पानी खाए हुन्छ, भात खाए हुन्छ, धर्मको कोही सम्बन्ध छैन। हेर, और त्यसैलाई धर्म मानेका छन्। आज कति विकृति रहेछ। त्यो धर्म दृष्टि अर्कै छ। हाम्रो त दृष्टि अहिले हामीसँग धार्मिक दृष्टि छ कि छैन खै भन्न पनि गाह्रो छ। मलाई अस्ति कसैले भन्यो, हिजो छोडी अस्ति, एक छाकेको दिन शुद्ध खान्छौँ। अनि के खान्छौ शुद्ध भन्यो? माछा मासु झाडक्सी त्यो खाइँदैन व्रतको दिन। अनि त्योभन्दा पहिलो दिन, एक छाकेभन्दा पहिलो दिन, अनि श्राद्ध सकिएको भोलिपल्ट विकृति। अरे अशुद्ध हो भने एक छाकेको दिन, श्राद्धको दिन त्यो भोजन अशुद्ध हो भने कहाँ लेखिएको छ मासु श्राद्धको दिन अशुद्ध हुन्छ अरू दिन शुद्ध हुन्छ भनेर कहाँ लेखिएको छ मलाई भन न। भोलिपल्ट के शुद्ध हुन्छ? अन्डा सन्डेको मन्डेको अशुद्ध हुने अनि ट्युसडेको शुद्ध हुने कहाँ लेखिएको छ मलाई भन त। अन्डा आज सन्डे हो, आज नै आज मन्डे हो, मेरो फास्टिङ छ, चरण धोएर पान गर्यो। बिहा गरिसकेपछि छोराछोरी जन्माएपछि हामीले तिमीलाई के भन्यो? आमा भन्यो। भन्छ कसै मुसलमानले? हामीले त मातृदेव भनेर तुरन्त छोराछोरी जन्म्यायो कि हामीले मातृदेव भनेर आमाको स्थानमा सम्मान गर्यौँ। देख्नु, त फेरि पनि सनातन धर्ममा स्त्रीको ठुलो सम्मान छ।
इज्जत छ। उसले 3 बार रिस उठ्यो और 3 बार तलाक तलाक भन्यो, छोडिदियो। पहिले श्रीमती कहाँ गयो, पहिले श्रीमतीले भनी त मुसलमान होस् म स्वीकार गर्दिनँ। बस अब कहाँ जाने त्यो? फेरि मन्दिर गएर पण्डितलाई राखेर प्रायश्चित्त गरेर फेरि हिन्दू धर्म स्वीकार गरेर पेपरमा लेख्यो, म हिन्दू धर्म भएँ, छोडिदियो मुसलमान धर्म। धर्मको भरोसा छैन हो, धर्मको भरोसा छैन। मन यदि धर्ममा हाबी भयो भने मनले के के गराउँछ, के के गराउँछ। हिन्दूलाई मुसलमान बनाउँछ, मुसलमानलाई हिन्दू बनाउँछ। एउटा भरोसा छैन। भरोसा नभएको दृष्टिको नाम के हो? ल भन, धर्मचक्षु। त्यो धर्मचक्षुमा विचलन नआओस्, त्यसको लागि म यहाँ आएको। बस त्यो दृष्टिमा विचलन नआओस्, ध्यान राख। आत्मनः प्रतिकूलानि परेशान न समाचरेत। त्यो दृष्टि हामीले मर्ने दिनसम्म जुन आमा बाउको रगत, जुन धर्मको रगत थियो, मैले भने एउटालाई धर्म परिवर्तन गरेँ भन्यो। अरे मूर्ख, धर्म त परिवर्तन गरिस्, रगत पनि परिवर्तन गर्न त जा। तेरो शरीरमा त रगत त बाउको हिन्दूको रगत छ नि, तेरो शरीर त हिन्दू आमा बाउका दिएको निधि हो, रगत फेरिस् तैँले? मनमा जे आयो त्यो गर्यो, और मनमा जे आयो त्यो गर्नु कहीँ धर्मको लक्षण हो? धर्मले त मनलाई पनि बसमा राख्ने भनेको छ। सावधान। मलाई आएर मनमा इच्छा भयो, काम उत्तेजना भयो, जसलाई समा पायो समातेको छ, आमा के हो, बहिनी के हो, दिदी के हो, छोरी के हो, नातिनी के हो, नाति के हो, तिनलाई के धार्मिक भन्न सकिन्छ त्यस्ता व्यक्तिलाई? त्यसलाई धर्मको मूर्ति भन्न सकिन्छ? त्यसलाई धार्मिक भन्न सकिन्छ? के भयो? त्यसको नाम के हुन्छ अब? धर्म छोडा भयो कि भएन भन त? पापी भयो कि भएन? तपाईँ हामीलाई केले रोक्यो छ स्वेच्छाचारी हुनुमा? हाम्रो यो धर्म दृष्टि छ, त्यही धर्म दृष्टिले तुरन्त रोक्छ, है यो पाप हो। तपाईँहरूसँग धर्म त छ, धर्म दृष्टि छ। श्राद्धको दिन मासु खान हुँदैन, कसले रोक्यो? केले रोक्यो भन? पढेर, स्कुल पढेर, डिग्री लिएर, डक्टरेट गरेर, पिएचडी गरेर पाएको ज्ञान ज्ञान चक्षु होइन, त्यो त अज्ञानै हो। साँच्चै ज्ञान चक्षु भनिँदैन त्यसलाई। हाम्रो वेदान्तमा दुई प्रकारको विद्या छ, पराविद्या और अपराविद्या। यो त पदार्थ सम्बन्धी इन्फर्मेसन हो। हामीले जो ज्ञान पाएका छौँ पढेर लेखेर, यो के हो? वस्तु सम्बन्धी इन्फर्मेसन। एउटा एप्पल हो, what is this भनेर हाम्रो छोराले सोध्छ भने, बाबु यो त this is Apple, त्यसले ज्ञान पायो कि पाएन? त्यो ज्ञान होइन, त्यो एप्पलको बारेमा इन्फर्मेसन जानकारी हो, त्यसलाई ज्ञान भनिँदैन। ज्ञान चक्षुको विषय बाहिर हुँदैन, यो ध्यान दिनु है। यो फिलोसफी हो, यो अध्यात्म हो। चर्म चक्षुको विषय बाहिर हुन्छ, भित्र हुँदैन। धर्म चक्षुको विषय बाहिर हुन्छ, भित्र हुँदैन। ज्ञान चक्षुको विषय भित्र हुन्छ, बाहिर हुँदैन। ज्ञान चक्षुले खुद आफूलाई चिन्न सक्छ, आफूलाई देख्न सक्छ। ज्ञान चक्षुले आफू बाहेक अर्कालाई देख्न सक्दैन। यी सबै मनुष्य हुन्, यो चर्मचक्षु। ये धार्मिक हुन्, ये ब्राह्मण हुन्, ये सन्यासी हुन्, यो धर्मचक्षु। तर तिमी को हो? म ब्राह्मण हुँ, धर्मचक्षु। म मनुष्य हुँ, चर्मचक्षु। म मनुष्य हुँ, यो चर्मचक्षुको विषय हो। म स्त्री हुँ, म पुरुष हुँ, यो चर्मचक्षुको विषय हो। म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म हिन्दू हुँ, म सनातनी हुँ, यो कुन चक्षुको विषय हो? धर्मचक्षुको विषय हो। तर म शुद्ध चैतन्य एक अखण्ड आत्मा हुँ, परमात्मा हुँ, ब्रह्म हुँ, अविनाशी हुँ, कहिल्यै नजन्मने, कहिल्यै नमर्ने, विकार रहित शुद्ध चेतना, सत चित आनन्द अद्वितीय, आफूलाई त्यो रूपमा निश्चय गर्ने जो ज्ञान हो, त्यही ज्ञानलाई नै यहाँ ज्ञान चक्षु भनिएको छ। गीताको 15वां अध्यायमा ज्ञान चक्षुको चर्चा आएको छ। उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषा। गीताको 15वां अध्यायको श्लोक। ये जीवात्मा यो शरीर छोडेर जब उत्क्रमण गर्छ, निक्लन्छ। मैले सुरुमा भनेको थिएँ, जीवात्मा जब यो शरीर छोडेर निक्लन्छ, उत्क्रामन्तम सूक्ष्म शरीर, कारण शरीर और खुद जीवात्मा चिदाभास जीव और त्यसको साथसाथै परमात्मा, त्यो पनि उत्क्रमण गर्छ, निक्लन्छ, मर्दैन, निक्लन्छ। निक्लनु मर्ने होइन। अन्डाबाट यदि चल्ला निक्लियो भने त्यसलाई मर्ने भन्छन्? के भन्छन्? फुलबाट अन्डा चल्लो निक्ल्यो भने त्यसलाई के भन्छौ? अनि फेरि यो शरीरबाट आत्मा निक्ल्यो भने मर्ने किन भन्छौ त?
शरीर चाहिँ मरेको हो नि त। शरीर चाहिँ मरेको हो।
अनि शरीर मर्यो, मर्न देऊ न शरीर त।
त्यही त, हामीले मर्न नदिने भने होइन, शरीर चाहिँ मरेको हो भनेको।
शरीर मर्छ त, शरीर मर्यो भन न, फलानु मर्यो किन भन्छ?
फलानु नामको शरीर चिनिएको हो नि त, त्यसरी बुझिन्छ नि।
आत्मा मर्यो।
त्यहाँ उसको शरीरमा त मऱ्यो नि।
अनि आत्मा मर्यो त खतम भयो आत्मा त, बाउलाई श्राद्ध किन गर्छौ फेरि?
शरीरमा पो आत्मा मऱ्यो त, आत्मा त उडेर गयो नि।
के अरे शरीरमा आत्मा, शरीर अलग आत्मा अलग हो। शरीरलाई आत्मा किन भन्छौ?
आत्मा छन्जेल न रहेको थियो।
शरीर त शरीरै हो भन न, यो त अहिले पनि जड हो। आगोको सम्पर्क भयो भने पानी तातो हुन्छ कि चिसो हुन्छ?
त्यो सम्बन्ध हेरेर हुन्छ।
पानीको स्वभाव कस्तो? पानीको उसको रियल स्वभाव कस्तो? नेचर चिसो। आगाको सम्बन्ध भयो भने के हुन्छ? तातो। सम्बन्ध कट्यो भने फेरि के हुन्छ त्यो? शरीरको पनि यही सम्बन्ध हो, जड हो यो शरीर। चैतन्य आत्माको सम्पर्कले चेतना जस्तो देखिएको हो, त्यो सम्पर्क टुट्यो, फेरि जडको जड, पहिले पनि जड, अहिले पनि जड। यसलाई जडलाई त आत्मा भन्नै मिल्दैन। त गीतामा भनिएको छ उत्क्रामन्त, एक शरीर छोडेर अर्को शरीरमा जाँदा, अर्को शरीर छोडेर अर्को शरीरमा जाँदा अर्को परमात्मा उसको साथसाथै रहन्छ, परमात्माले छोड्दैन। तर परमात्मा अहिले पनि तिमीसँगै बसेको छ, तर विमूढा नानुपश्यन्ति, संसार और संसारका पदार्थ, जड पदार्थलाई महत्त्व दिने दृष्टिले गर्दाखेरि चैतन्य आत्मा नअनुपश्यन्ति, आफ्नो आत्मा उसले बिर्सिएको छ। अरे भाइ, सारा संसारको ज्ञान प्राप्त गरेर पनि आत्मा आफ्नो ज्ञान प्राप्त गरेनौ भने त्यो ज्ञान बेकार हो। और यदि आफ्नो ज्ञान प्राप्त गरेर संसारको ज्ञान पाएका छैनौ भने पनि तिम्रो जीवन सफल भयो। ज्ञान त आफ्नो स्वरूपको ज्ञान नै ज्ञान भनिएको छ, अर्कालाई जान्नु कहीँ ज्ञान हो? गाह्रो छ। मैले उनलाई भने, यो परेवा किन पालेको छौ तिमीहरूले भने, होइन कहिलेकाहीँ केटाकेटीहरू मासु खान माग्छन्, मासु खान हुन्छ भनेर परेवा पालेको भने। पहिले गाउँमा परेवाको मासु खाने चलन, कोही आयो नि त, दुई खोटेको कुरा आयो। मैले भने त कुखुरो खाऊ न, मासु किन खान्छौ, परेवा किन खायो? बोले महाराज हामी बाहुन भएको हुनाले कुखुरो खान हुँदैन भनेको छ। के अरे तपाईँहरूले सुन्नु भएको छ कि छैन? बाहुनले कुखुरो खान हुँदैन भनेको कुरा पहिलो सुन्नुभयो कि भएन? नगरे पनि सुन्नु त भएको थियो नि त। बाहुनले कुखुरो खान हुँदैन, तर घर पालुवा कुखुरो खान हुँदैन, वनको खानु हुन्छ कालिज। यो कहीँ धर्मको सम्बन्ध हो?
अनि मैले भने बाहुनले कुखुरा खानु हुँदैन। किन हुँदैन? बोले बाहुन ए के अरे कुकुर छेत्री चरो अरे, परेवा बाहुन चरो अरे। उसले भनेको कुरा हो, साँच्चै कुरा हो। परेवा बाहुन चरो, कुखुरा छेत्री चरो। हामी बाहुन पऱ्यौँ, त्यस कारणले कुखुरो खान हुँदैन, त्यसो भएर परेवा खाएको म। अरे मूर्ख, बाहुनले बाहुन खानुहुन्छ? ल भन त, कहाँ लेखेको छ बाहुनले बाहुन खानुहुन्छ भनेर? छेत्रीले छेत्री खानुहुन्छ? मानव कुकुरो छेत्री चरो छ, छेत्रीले छेत्री खानुहुन्छ? छैन। के भएको छ, के भएको छ? मनुष्य बुद्धिशाली महान प्राणी भनेर शास्त्रले गाएको छ और यही मनुष्यको महानता हो। कहाँ गयो त्यो जियो और जिने दो, आत्मना प्रतिकूलानि परेशान न समाचरे। कसैले जो व्यवहार मलाई गर्छ, मसँग गर्छ, त्यो मलाई मन पर्दैन भने त्यो व्यवहार अरूलाई पनि मन पर्दैन। त्यस्तो व्यवहार अरूसँग पनि नगर। यही धर्मको मूल हो। कहाँ गयो यो सिद्धान्त? बाहुनले बाहुन खायो भने छेत्री खान नहुने। सुगर खान हुँदैन अरे, बँदेल खानु हुन्छ अरे। ल हेर त, फटापना हो कि होइन भन त? हो कि होइन मलाई भन्नु न। किन अप्ठ्यारो पर्यो बोल्नु? सत्यलाई स्वीकार गर्न किन अप्ठ्यारो पर्यो? तपाईँहरू नखानुहोस् भन्न म खोजेको होइन। मैले त धर्ममा पनि कति विकृति छन्, दृष्टि छैन, परिभाषै गलत भएको छ। परेवा बाहुन चरो अरे, जति खाए नि हुने अरे बाहुनले, कुकुरो छेत्री चरो अरे, खानु भएन अरे, कुकुरो खायो भने जात जान्छ अरे। कस्तो जात हो त्यो तिम्रो? अलिअलि खुलेको छ ज्ञान चक्षु त पटक्कै खुलेकै छैन। ज्ञान चक्षु छ, हामीसँग छ। हामीहरूले तपाईँहरूले देख्नुभयो कि देख्नु भएन, गाउँमा कुकुरले छाउरा पाल्थ्यो, जन्मायो भने कुकुरका छाउराको कमसेकम 2-3 दिनसम्म आँखा खुल्दैन क्या, हो कि होइन भन त? तपाईँले देख्नुभयो नि, उन कुकुरका छाउरा 7 दिनसम्म खुल्दैन। तिम्रो त 60 वर्ष भयो, अझै ज्ञान चक्षु खुलेको छैन भाइ। हाम्रो त 60 वर्ष भइसक्यो, नागिसक्यो। कार्यकर्ताहरूलाई धन्यवाद छ, यो कार्यक्रम फिक्स गरे। और कई बार यहाँ पश्चिमी भेगमा आउने कोसिस गर्दा गर्दै पनि समय मिलेको थिएन। कसैले पनि बोलाउनु पर्यो नि त हामीले। म प्लेन टिकटले आउने कसको घर, कसले रिस्पोन्स गर्ने, एयरपोर्टमा लिन को आउने, म आउँछु भन्ने व्यक्ति त चाहियो नि। त हाम्रा भक्त थापाजी त्यसका श्रेयका भागी बने और सम्बन्धित पशुपति कोष, पशुपति फाउन्डेसनका सबै सदस्यहरू र सबै भक्तहरूले त्यो साहस गरेर यो अवसर प्राप्त भयो। त अब जति पनि भेटिएका छन् महाराज, एक दिनको लागि मात्रै हजुर आउनुभयो, यति थोरै समय अलि बस्नु पर्थ्यो, एक हप्ता 2 हप्ताको कार्यक्रम। यो पहिलो ढोका खुल्यो, अब अर्को पटक आउँदा हप्ता 15 दिनको कार्यक्रम बनाउला र आत्मज्ञान ब्रह्मज्ञानका कुरा, ज्ञान चक्षु खोल्ने कुरा हामी फेरि पनि गर्दै जाउँला। यसलाई मनन गर्दै जाउँ, विचार गर्दै जाउँ। चर्म चक्षुको के विषय हो, धर्म चक्षुको के विषय हो, ज्ञान चक्षु, तिनटै चक्षु खुल्यो भने जीव शिव हुनमा कोही धेरै छैन। तपाईँको जुन दिन ज्ञान चक्षु खुल्यो त्यो दिन तपाईँ जीव रहनै रहनुहुन्न, कर्ता भोक्ता हुँदै हुनुहुन्न, मृत्यु और भोगको डरै हुँदैन। शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम, यो कुरा कसले भन्छ? जसको ज्ञान चक्षु खुलेको छ। त ज्ञान चक्षुको ठुलो महत्त्व छ है। त अब देर नगरौँ है, त प्रवचनको कार्यक्रम यही पुरा गरौँ। हुन अरू केही भन्नु छ? भक्त हो तनहुँ और नवलपरासीको सङ्गम, जिल्ला 3 जिल्लाको सङ्गम र 3 अञ्चलको सङ्गम और 3 नदीको सङ्गम, देवघाट, नारायणी अञ्चल, चितवन जिल्ला और लुम्बिनी अञ्चल नवलपरासी जिल्ला, गण्डकी अञ्चल तनहुँ जिल्ला, त्यो 3 अञ्चल 3 जिल्लाको सङ्गम और कृष्ण गण्डकी और त्रिशुलीको सङ्गम देवघाट धाम। देवघाट धाम पवित्र नेपालको सबभन्दा ठुलो तीर्थस्थल, वहाँ ठुलो आश्रम छ। मैले गलेश्वर आश्रम ट्रस्टको माध्यमबाट समाजसेवाको ठुलो काम गरिराखेको छु। दैनिक त्यहाँ जाने तीर्थयात्री भक्त सबैलाई, गरिब गुरुवा असहाय वृद्ध वृद्धाहरूलाई निःशुल्क बिहानै बेलुका खाना खाने भोजनको व्यवस्था हाम्रो आश्रम ट्रस्टले मैले चलाएको छु। त्यसलाई हामीले अन्नछत्र भनेका छौँ। जो गए पनि भोजनको बेलामा राजादेखि रङ्कसम्म सबैलाई फ्री फुड, फ्री खाना दिन्छौँ। बिहान चिया, फेरि भोजन, फेरि दिउँसो चिया, फेरि भोजन, सबैलाई रोज 250देखि 300 जनाले खाना खान्छन् बिहानै बेलुका। मलाई सोध्छन् यो सबै कसले पुरा गरेको छ? यो सब भगवान्ले पुरा गरेको छ, भक्तहरूले पुरा गर्छ। यसको कोही फिक्स स्रोत छैन। त्यसैको लागि म दौडन्छु, घुम्छु, जो प्राप्त हुन्छ त्यो लगेर ट्रस्टमा दिन्छु। त्यसैले यो सञ्चालन गर्छु। त्यति मात्र होइन, दोस्रो च्यारिटी हस्पिटलको द्वारा देवघाट धर्मार्थ औषधालयको द्वारा त्यहाँ बस्ने वृद्ध वृद्धा आदिवासी गाउँलेहरू और तीर्थयात्रीहरूको स्वास्थ्य उपचार निःशुल्क हुन्छ। स्वास्थ्य जाँच भरतपुर मेडिकल कलेजका डाक्टरहरू भोलिन्टियर गर्छन् और एउटा हेल्थ एसिस्टेन्टलाई हामीले फुल पेमेन्ट दिएर राखेका छौँ। 24 घन्टा ऊ हस्पिटलमा बस्छ, औषधि फ्री छ, जाँच काम फ्री गर्छौँ। ओपिडी इन्डोर होइन आउटडोर हो, किनभने इन्डोर चलाउन साधारण चिज होइन। त फ्री औषधिको काम गरेका छौँ र वेद वेदाङ्ग विद्यालयको माध्यमबाट धर्म संस्कृति और संस्कारको लागि हामीले गुरुकुल खोलेका छौँ। +2 गुरुकुल चलाएको छु। 6 कक्षादेखि लिएर 12 कक्षासम्म निःशुल्क आवासीय भोजन, कपडा लत्ता, पढाइ, शिक्षा सब फ्री छ। 12सम्म +2सम्म हामी पढाउँछौँ, फ्री पढाउँछौँ। त्यो पनि सब ट्रस्टकै माध्यमबाट भइराखेको छ। त्यसपछि चौथो कार्यक्रम छ एनआरएन वृद्धाश्रम, त्यो मैले चलाइराखेको छु। एनआरएनहरूले मलाई अलिकति धोका दिए त्यो कुरामा, मेरो कम्प्लेन छ। के भने पहिला एग्रिमेन्ट हुँदाखेरि वृद्धाश्रम बनाउने र चलाउने आत्मानन्द गिरी गलेश्वर आश्रमको पीठाधीशको अध्यक्षतामा गलेश्वर आश्रम ट्रस्टको माध्यमबाट यो निर्माण और सञ्चालन गर्ने र त्यसको लागि आय स्रोत जो है एनआरएनले जुटाउने भन्ने एग्रिमेन्ट भयो। मैले काम गरेँ, 1.5 बिघा जमिन मैले दिएँ और मैले जमिन दिएर नै त्यो एनआरएनको बिल्डिङ बन्यो, वृद्धाश्रम बन्यो। चलाउने बेलामा एनआरएनले कमिटमेन्ट गरेन, कहे कि यो सञ्चालनको लागि हामी पैसाको कमिटमेन्ट गर्न सक्दैनौँ, 1 वर्ष 2 वर्षको लागि कमिटमेन्ट गर्न सक्छौँ, तर अब लङ टर्म चलाएपछि त कहिले बन्द गर्ने होइन, त कहिलेसम्म हामी आर्थिक सहयोग गर्ने त्यो हामी गर्न सक्दैनौँ। तपाईँले चलाउन सक्नुहुन्न भने छोडिदिनुहोस्, हामी कोही लायन्स क्लब, रोटरी क्लब या कुनै क्लबलाई गुहार्छौँ, होइन भने हजुरले नै चलाउनुहोस्, आफ्नै साधन स्रोतबाट चलाउनुहोस्। त मलाई के लाग्यो भने काम गरे कालु खाए भालु जस्तो हुने भयो, छोडेँ भने त्यत्रो मेहनत गरेँ, काम मैले गरेँ, अब क्रेडिट लिने बेलामा अर्कालाई लिने भयो, मेरो छोड्ने मन भएन र म जोगी हुँ, माग्ने मेरो अधिकार छ, अलग गर्छु, भिक्षा माग्छु, म चलाउँछु भनेर 60 जना वृद्धको क्यापेसिटी छ। अहिले मैले 5 वर्षदेखि त्यो एनआरएन वृद्धाश्रम पनि चलाएको छु, भगवान्को कृपाले चलेको छ। त यो गलेश्वर आश्रम ट्रस्टका यी 4वटा कार्यक्रम, फ्री फुड, जो गए पनि जति गए पनि जुन बेला गए पनि खाना निःशुल्क, बस्न र खाना फ्री छ। 150 कमरा छन्, कोठाहरू छन्, ल्याट्रिन बाथरुम अट्याच। तपाईँहरू देवघाट आउनुभयो, नेपाल आउनुभयो भने देवघाट आउनुहोस्, खाना पिना ओढ्न ओछ्याउन सब काम फ्री छ। व्रतबन्ध छोरा नातिहरूको व्रतबन्ध गर्न आउनुहोस्, त्यहाँ तिथिमा बहुत भिड हुन्छ, सारा गलेश्वर आश्रमले अरेन्जमेन्ट गर्छ।
सप्ताह गर्नु छ, एकाह गर्नु छ, व्रतबन्ध गर्नु छ भने सबै त्यहाँ कार्यक्रम हुन्छ। सबभन्दा ठुलो तीर्थस्थल हो। त यो सूचना पनि म तपाईँहरूलाई दिन चाहन्छु। त तपाईँहरूले सोच्नुभयो होला यो पैसा माग्ने भूमिका बनायो होला यसले जोगीले। इच्छा भए दिनु, जो दिनुहुन्छ म त्यसलाई यहाँ फ्याँकेर जान्न। तपाईँले दिनुभयो भने म यहाँ फ्याँकेर जान्न, लिएर जान्छु, त्यही ट्रस्टमा लगाउने हो। मैले मेरो छोरा छैन, छोरी छैन, श्रीमान छैन, श्रीमती छैन, आमा छैन, बाउ छैन, म त सब जात भात छोडेर मुडिएर हिँडेको जोगी हुँ। त मैले गर्ने यही धर्म प्रचार, ज्ञान चक्षु र धर्म चक्षु खोल्ने काम र सेवाको काम, यही अभियानमा म लागेको छु। यही सूचनाको साथ म आफ्नो वक्तव्य यही पुरा गर्छु।